अब यहाँ चाहिँ एकदम राम्रो उपचार हुन्छ। म पनि यो अनलाइनको सहायताले म यहाँ आइपुगेको हो। अनि मेरो साथीहरू पनि अब अरू पनि पहिला आएर निको भएर चाहिँ म यहाँ आएको हो। अनि यहाँ अब तपाईँको सबै कुराहरू ठिक छ। अब तपाईँको महँगा एक्सपेन्सिभ त अब छ नै होइन, किनभने अब आर्थिक स्थिति कम हुनेलाई त अब अलिकति लाग्छ नै। तर पनि लागे पनि अब यो के हो भन्दाखेरि आफ्नो हेल्थ सबैभन्दा ठुलो कुरो हो क्या। त्यही भएर आउनुहोस्, उपचार गर्नुहोस्, लाज मान्नु हुँदैन। अब म पनि अब लाज त मान्थेँ, तर अब यहाँ आएपछि अब के गर्ने, अब उपचार त गर्नै पर्यो, लाज अब मान्नु भएन। अब आएँ, उपचार गरेँ। अब एकदम फेसिलिटीहरू पनि एकदम राम्रो छ यहाँ। अब हस्पिटलमा सिस्टरहरूदेखि लिएर हरेक कुराहरू बस्न पनि सुविधा छ। अनि एकदम राम्रो गर्नुहुन्छ सबैजनाले। आउनुहोस्, उपचार गर्नुहोस्, के भन्नु तपाईँहरूलाई। म पनि अब बिमारी हो, बिसो भइसकेँ। अहिले चाहिँ एकदम छिटो निको गर्नुहुन्छ यहाँ, राम्रो तरिकाले उपचार गर्नुहुन्छ। रेजर मेसिनबाट अपरेसन मात्रै गरेर ठुलो कुरो होइन क्या। अब कस्तो भन्दाखेरि अब अपरेसन अन्त अब अरू हस्पिटलतिर अब अपरेसन गर्छ, अब पछि फेरि पल्टिन्छ अरे भन्ने सुनेको थिएँ। अन्त चाहिँ यहाँ अब रेजर मेसिनबाट गर्दो रहेछ, पछि पल्टिन्न रहेछ भन्ने मैले धेरै सुनेँ। एक दुई वर्ष भइसकेको उपचार गरेँ साथीहरूलाई पनि सोधेर म यहाँ आएको हो। हुन्छ, तपाईँहरू पनि आउनुहोस्, उपचार गर्नुहोस् है। Thank you.